शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा देह अभिमान युक्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल असार 31 गते बुधबार, तदनुसार 15 जुलाई 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, योग बलले नै आत्माको खिया निस्कन्छ, त्यसैले योगमा कहिले पनि लापरवाही नगर। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, बाबाले बच्चाहरूलाई बेहदको वर्षा लिनको लागि कुन युक्ति बताउनु भएको छ जसमा मायाले चारैतिर विघ्न पार्छ? उत्तरमा भन्नुहुन्छ, बाबाले युक्ति बताउनु भएको छ, प्यारा बच्चाहरू, तिमी ब्रह्मकुमार कुमारीहरू एक बाबाका बच्चाहरू आपसमा भाइ बहिनी हौ। तिमीले कहिले विकारी कुकर्म गर्न सक्दैनौ, भाइ बहिनी विकारमा जान सक्दैनौ। तिमी शिव बाबाको मतमा चलेर बेहदको वर्षा लिनु छ, तर माया कम छैन, चारैतिर यसमा नै विघ्न पारिरहन्छ। हामी भाइ बहिनी हौँ, एक बाबाबाट वर्षा लिन्छौँ, यो भुल्छौ। गीत तुम्हें पाके हमने जहाँ पा लिया है, तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी आसमां पा लिया है, तुम्हें पाके हमने। अच्छा, मिठे मिठे सिकिलादे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलो जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कर्मातीत अवस्था प्राप्त गरेर फर्केर घर जानु छ, तर तिमीहरू जानेछौ आत्माहरू आउन बन्द भएपछि मात्र। यस विस्तारलाई बुद्धिमा राखेर एक मिठा शिव बाबालाई प्यारले याद गर्नु छ। नम्बर 2, ज्ञानको उज्यालो मिलेको छ, त्यसैले निश्चय बुद्धि बनेर बाबाबाट पूरा वर्षा लिनु छ। जहाँ बसे पनि यादको बलले आत्मालाई तमोप्रधानबाट सत्वप्रधान बनाउने पुरुषार्थ गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। स्वमानमा स्थित भएर विश्वद्वारा सम्मान प्राप्त गर्ने देह अभिमान मुक्त भव। विशेषण बाबा भन्नुहुन्छ, पढाइको मूल लक्ष्य हो देह अभिमानबाट न्यारा भएर देही अभिमानी बन्नु। यस देह अभिमानबाट न्यारा अथवा मुक्त हुने विधि नै हो सदा स्वमानमा स्थित रहनु। सङ्गम युगका र भविष्यका जुन अनेक प्रकारका स्वमान छन् तीमध्ये कुनै एउटा पनि स्वमानमा स्थित भएमा देह अभिमान मेटिँदै जान्छ। जो स्वमानमा स्थित हुन्छन् उनीहरूलाई स्वतः मान प्राप्त हुन्छ। सदा स्वमानमा रहनेहरू नै विश्व महाराजा बन्छन् र विश्वले उनीहरूलाई सम्मान दिन्छ। स्लोगनमा भन्नुहुन्छ, जस्तो समय त्यसरी नै आफूलाई मोल गर्नु छ, यही नै सक्कली सुन बन्नु हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म देहाभिमान मुक्त आत्मा हो, म देहाभिमान मुक्त आत्मा हो। ओम शान्ति।